मैले बनाउनु त के गरेर बसिरह।
यो त बनेकै नै सकेर त यी चाउमिन आयो हाम्रो यहाँ।
भयो।
फाइनली गाइस मेरो फोन पनि बनिसकेको छ। अब चाहिँ फोन त बनिसक्यो, पैसा त दिनै परिहाल्यो। कहाँ वेटर? भित्र सर्भिस हो वेटरको, वेटर हो कसको? हेलो एन्डरसन, नमस्ते साथै न्यानो अभिवादन, welcome to back Chetan Khatri new vlogs. तपाईँहरूलाई आज काठमाडौँको यात्रा 3 दिन हुँदैछ। आज फर्स्ट सेकेन्ड थर्ड ब्लगमा चाहिँ हजुरहरूलाई भव्यका रूपमा चाहिँ स्वागत गर्न चाहे। तपाईँहरू सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। हजुरले ब्लग 1 ब्लग 2 हेरिसक्नुभयो होला र तपाईँहरूलाई फेरि आज ब्लग 3 पनि स्टार्ट गरिसकेको छु मैले। आज यतिखेर चाहिँ ठ्याक्क म बिहान उठेर टक्क लगाएर चाहिँ फ्रेस भएर चाहिँ बाहिर कामहरू छ होइन, कामहरूमा जानुपर्नेछ। आज के के हुन्छ कस्तो हुन्छ सबै कुराहरू देखाउने छु हजुरहरूलाई। तपाईँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि फर्स्ट टाइम चेतन खत्री भ्लग्सलाई हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि टङ्ग गराउन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
हजुर, छैन भने कस्तो एक्स्ट्रा सपोर्ट मतलब?
र हिजो र अस्तिको थकाइले गर्दाखेरि हामीले एकदमै ज्यान एकदमै दुखेको पनि छ। र आज त मदर्स डे पनि रहेछ, आमाको मुख हेर्ने दिन पनि रहेछ। संसारमा जति पनि रहनुभएका आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। सबै आमा दिदीबहिनीहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, सधैँ खुसी रहनुहोला। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई मेरो धेरै धेरै शुभकामना। र अब चाहिँ हामीहरू चाहिँ खानासाना पनि बाहिरतिर खाने कुरा चाहिँ भइराखेको छ। अनि यता हाम्रो डोरे भाइ चाहिँ पढिराखेको छ, पढेको कि खै मोबाइल हेरेको, अगाडि किताब छ थाहा छैन। डोरे भाइ के हो? अनि यता सरोज भाइ छन् होइन, सबै मोबाइलमा बिजी छन् होइन। अब हामीले चाहिँ थोरै केही खानुपर्ने हुन्छ भन्दा पनि मलाई चाहिँ यस्तो केरासेरा खानु पऱ्यो। हिजो र अस्तिको थकाइले गर्दाखेरि अलिकति डाइट पेल्नु परेको पर्ने जस्तो अवस्था छ गाइस होइन। त्यही भएर म चाहिँ केरा अनि दही ल्याउन जान्छु बाहिर, अनि त्यसपछि हामी खानुपर्ने हुन्छ होइन। र गाइस दुध डेरी चाहिँ यहाँ रहेछ, मैले चाहिँ यहाँबाट चाहिँ दही लानुपर्ने हुन्छ। साउजी, साउजी दुध दही छ नि, छ दिने न, कति दिने भनेपछि कसरी हो? 150। 1 केजी दिनु न। केरा पसल चाहिँ यहाँ रहेछ होइन। दिदी अलिक पाकेको केरा दिनु न
पाकेको अहिले नैलाई चाहिँ छैन,
है, सबै काँचो यो,
भर्खरै खान चाहिँ मिल्दैन।
त्यो सबै काँचो रहेछ यहाँ त। यहाँ छ यो पाकेको छैन यो हेर्नु त,
हो त्यो चाहिँ पाकेन,
एउटा एउटा खाएर हेरौँ है त।
त्यो चाहिँ अलिक पाकेन।
ल केरा, ल गाइस मैले दुध पनि ल्याएँ अनि केरा पनि ल्याइसकेँ। अब चाहिँ रुममा गएर चाहिँ खानुपर्ने हुन्छ। ल ल केटा हो, मैले चाहिँ दुध लिएर आएँ, तिमीले खाऊ, अब कति खान सक्छौ खाऊ होइन। डोरेको फेरि हाँसो उस्कान्छ कि। ल भाइ ल तिमी कति खान सक्छौ खाऊ होइन, दायित्व पेल्न पऱ्यो हिजोदेखिको होइन। ल
ल म खान्छु अनि तपाईँ खाने हो।
ल खाऊ, सक्यो भने फेरि किनेर खाउँला होइन।
साँच्ची सक्यो भने ल त्यस्तो।
हामीले चाहिँ दैलो चाहिँ टक्क लगाएर चाहिँ कटौरामा चाहिँ हालियो, अब चाहिँ खाइन्छ होइन। ए ल अलिक फ्रेस मासु 1 किलो काटौँ त सोल्टी रेडी भयो होइन। ल मासु आयो। ल मैले चाहिँ मासु लिएर आएको छु होइन। ल भाइ कता छ, तिमी बनाउँछौ कि म बनाऊँ? मासु आयो होइन। भाइ हुँदा हुँदै अब दाइले बनाउने कुरा भएन, भाइ चाहिँ यहाँ कुकिङ गर्दैछन्। किनभनेपछि अब बाहिर जाने भन्ने बाहिर खाने भन्ने चाहिँ कुराकानी थियो। फेरि बाहिर चाहिँ अलिकति जुन मान्छेले भेट्नुपर्ने हो त्यो मान्छेले चाहिँ अलिकति उहाँले चाहिँ टाइम बिजी हुनुभयो, त्यही भएर चाहिँ अलि पछि जाने कुरा भयो। किन हामी चाहिँ अब बाहिर जानु होइन, यहीँ बसेको छौँ, फेरि नै छौँ, घरमै बसेर खाऊँ भन्ने कुराले चाहिँ मैले चाहिँ मासु लिएर आएँ 1 किलो होइन। भाइले चाहिँ यता भात बसालिसकेको छन् अनि यता चाहिँ कटिङ गर्दैछन् होइन उस्तादजी। अनि त्यसपछि फेरि अब भाइ फेरि हिजोको कारणले गर्दाखेरि यहाँ सुतेर लम्पट परेछन्, छातीहरू पनि दुखेछ अरे, किन 2 दिन कन्टिन्यू धुलो अनि हिलोले गर्दाखेरि बिजोग भइरहेको थियो। अनि मैले चाहिँ बर्फिन र मैले निम ल्याइदिएर आएको छु। सरोज, ओ सरोज, लौ ल है। ल गाइस, आज जुन हुनुपर्ने काम थियो त्यो काम पनि भएन होइन। सो दिनभरि सुतेर बस्यो, दिनभरि भन्दा पनि यही 12 बजीदेखि चाहिँ खानासाना बनाएर खानासाना खाएर चाहिँ लगभग 4 बजीसम्म सुत्यौँ होइन। अनि यता चाहिँ भाइको चाहिँ अनलाइन क्लास पनि थियो होइन। भाइ चाहिँ अनलाइन क्लास लिए होइन। म चाहिँ मोबाइल सोबाइल हेरेर यसो न्युज स्युज हेरेर चाहिँ बसेँ होइन। त्यसपछि अब अलिकति काम पनि थियो, मोबाइल चाहिँ मोबाइलको बनाउनु पर्ने अथवा चाहिँ किन्न पर्ने के छ त्यहाँ गएपछि मात्र थाहा हुन्छ होइन। त्यसको लागि चाहिँ अब भाइ र म चाहिँ होइन यहाँबाट चाहिँ रुमबाट चाहिँ हामीहरू चाहिँ बागबजार होइन भाइ, बागबजार चाहिँ जाँदैछौँ होइन। त्यो मोबाइल बनाउनु पर्ने छ एउटा मेरो चाहिँ, त्यो मोबाइल बनाउने। अनि यसो बाल पनि एकदम लामो लामो भइरहेको छ, त्यो बाल पनि सायद टाइम मिल्यो भने रात परेन भने बाल पनि काट्नु पर्ने छ गाइस। ल अब बागबजार सम्मको फर्किँदासम्मको सबै कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँछु। हुन्छ। बाइक चाहिँ हिजोको हिलोले गर्दाखेरि चाहिँ बाइकको कन्डिसन एकदमै खराब भइराखेको थियो। सो त्यही भएर चाहिँ यता भाइ साहबले चाहिँ अब वासिङ गर्नुहुन्छ होइन। भाइ साहब अच्छा करके धो देना, तू बोलता नहीं यार ये भाई, हाँसता है फिर बहुत मस्त हाँसता है ये भाई तो। ए क्या माछा हो ये कहाँ से आता भाई मच्छी? हाँ कहाँ से? चितवन। चितवन से आता है। अच्छा। ल गाइस, हामीलाई चाहिँ अलिकति भोक पनि लाग्यो। उता चाहिँ बाइक वासिङ हुँदैछ अनि हामी चाहिँ यता मिस्टर सरोज अनि यता म मान्छे छोरा, अनि हामीले चाहिँ थोरै नास्ता खाना पऱ्यो भनेर चाहिँ हामीहरू चाहिँ नास्ता खानुको लागि चाहिँ यहाँ होटलमा आइसक्यो। दिदीले चाहिँ टक्क लाएर चाहिँ चनावाला चाहिँ चाउमिन बनाउँदै हुनुहुन्छ। उहाँ बहिनी मुसुक मुसुक हाँस्दै हुनुहुन्छ। दिदी मिठो बनाइदिनु है। बहिनीको मुस्कान त कति मिठो हो। हो। ल ठिक छ। ल भोक लागेछ? भोक लागेछ?
भोक लागेरै।
हो ल ठिक छ, दिदीले चट्ट लाएर बनाइदिनुहुन्छ चना। हिजोदेखिको बिचरा मान्छेलाई गाह्रो पनि भइराखेको छ, बिहान औषधि खाएर बल्ल यत्तिको हिँड्ने भएछन् होइन। के गर्ने, मेरो काम पनि गर्नै पर्यो, गाह्रो छ होइन।
गाह्रो छ गाह्रो।
या हाम्रो
खै तिम्रो फोन लिएर आऊ, फोन। तिम्रो फोन लिएर आऊ, फोन लिएर आऊ,
हाई भनिदिउ यहाँ, हाई भनिदिउ न, हाई भनिदिउ।
This is the buffalo.
Hello,
तिम्रो फोन लिएर आऊ न।
तिमी युट्युब च्यानल बनाउनु भनेको होइन? ल युट्युब च्यानल बनाऊ। ल युट्युब च्यानल यसरी त हो युट्युब च्यानल बनाउने होइन?
बनाउनु न त।
ए ल युट्युब च्यानल त बनाउने छौँ हामीले होइन?
अनि बनाउनु त के गरेर बसिरह?
ए त बनेकै नै सकेर त यी चाउमिन आयो हाम्रो यहाँ,
खाजा आयो खाजा।
खाजा आयो। ए यसरी बनाउने त हो युट्युब च्यानल होइन?
पहिला भिडियो गर्ने अनि युट्युबमा हाल्ने होइन।
यसरी बनाउने अनि एडिट गर्ने अन्त हाल्ने। तिमीले के भन्छ भ्लग बनाउन भिडियो बनाउन मन लाग्छ हो?
मलाई भ्लग बनाउन त त्यो भिडियो बनाउन त आउँछ, तर त्यो एउटा आउँदैन एडिट गर्न।
आउँदैन, एडिट गर्न आउँदैन? ल अब मसँगै मेरो घर जाऊ, म सिकाइदिन्छु है, हुन्छ?
अब गर्नु न यहाँ।
ठिकै आउनु न।
ल ल खाला
ए अन्त के
ल सुरु गरिसकेछ त अघि नै, 1 मिनट हुन आँटिसक्यो।
खिची त राखेको
अब थिच्नु त्यहाँ ट्याक्क भयो अब।
ल ट्याक्कसित ल लाइट नै गइसक्यो है।
लाइट गएको।
कति गयो?
ल बाबाई गरिदिउँ।
Bye bye.
यो चाहिँ गाइस भाइरल पुल भन्छ होइन, भाइरल पुल नै होला। 3 लाख 50,000 त्यो बाइक तिमीले 3 लाख रुपियाँले के अरे 3 लाख बुढाले यही हो। कतिमा बेच्नु लागेको रे? 3 लाख 50,000। न्युमा चाहिँ कति पर्छ? 5 लाख। 5 लाख। ओ हाम्रो यो चाहिँ सर्टकट बाटो है, सर्टकट बाटो एकदम भित्रभित्र। सानो मिस्टेक भयो कि गइहाल्यो कि होइन। बा जाउला नि सुटलिक्क माथि आकाशमा यस्तो छ बाटो। यस्तो होइन बाइक हुँदैन। के हरिबिजोग छ है मान्छेले, आमा हरिबिजोग हरिबिजोग। ए यता घर हेर्नुहोस्, यो त गल्ली हो, घरको गल्ली हो, तर चाहिँ यहाँ रोड बनिरहेको छ गाइस, के गर्नु, बिजोग छ। ल पुरै यो त गल्ली हो नि त होइन त, पुरै गल्ली हो। यो घर हेर्नुहोस् न, म ल बल्ल अलिक खुल्ला बाटोमा आयो गाइस है त। यहाँ मन्दिर रहेछ, सबैले दर्शन गर्नु होला, हामी पनि दर्शन गरिहाल्यौँ होइन त। के गर्नु। ल।
ठमेल साइड होइन?
होइन,
होइन है,
यो के भन्छ यार,
हाँडी रहेछ, हाँडी यहाँ हाँडी रहेछ, हाँडी।
खाना पाउने।
न्यु रोड आइपुगेको अवस्था भन्नुपर्छ होइन, यहाँको देख्न सक्नुहुन्छ न्यु रोडमा। अनि यहाँ चाहिँ पार्किङ चाहिँ निषेध गरिएको छ होइन, त्यो देख्न सक्नुहुन्छ। अनि खै सरोजले चाहिँ खोइ कतातिर लाग्छ। हामी चाहिँ यो हामीले चाहिँ आइफोन मोबाइल चाहिँ बनाउन आएको, त्यही भएर चाहिँ यो आइफोन सपमा चाहिँ हामी चाहिँ आइपुगेको छौँ। अब यसभित्र जानुपर्ने हुन्छ पार्किङ गर्नको लागि। त्यहाँबाट भित्र पसेर चाहिँ, यहाँबाट चाहिँ भित्र पसेर चाहिँ भाइले चाहिँ गरिसकेको छन् है। पार्किङ गरेर आएको मान्छे पार्किङ गर्नलाई कति घन्टा लाग्छ? पनि लाग्दैन होइन, त्यो आइडी के चेन्ज गर्नुपर्ने छ। अनि त्यो मैले चाहिँ एप्पल आइडी बनाएको थिएँ, तर त्यसको पासवर्ड पनि भुलेको छु मैले। रिसेन्टमा गएर स्वतः चाहिँ पहिला पनि लिएर आएको यहाँ, पछि बनाउँला। यो आइफोन 15 प्लसको प्राइस पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन, नेपाली 1,54,200 रहेको छ भने चाहिँ सायद यो अझ धेरै महँगो होला होइन। आइफोन 15 प्रो म्याक्स यसको प्राइस रहेछ तपाईँको 2,14,300। यदि किन्ने मन भएपछि यहाँ आएर चाहिँ किन्न सक्नुहुन्छ। ल गाइस, हामीहरू चाहिँ हामी यहाँ पैदल यात्रामा छौँ होइन। ठ्याक्कै यति बेला चाहिँ हामीहरू कहाँ छौँ भनेर चाहिँ हजुरले सोचिराख्नु भएको होला होइन। कहाँ लुकुर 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 हिँड्दैछ भनेर भन्नुभयो होला। बजार त बजार हो, कहाँको बजार भनेर सोच्नुभयो होला। फेरि ठ्याक्कै तपाईँहरूले चाहिँ यसो गरेर के गरेर देखाइदिन्छु। ठ्याक्कै चाहिँ हामीहरू चाहिँ सुन्धारा भन्ने ठाउँमा चाहिँ रहेको छौँ होइन। पछाडिपट्टि चाहिँ धरहरा देख्न सक्नुहुन्छ होइन, धरहरा छ। अनि यहाँबाट अझ तपाईँहरूलाई चाहिँ ब्याक क्यामेरा गरेर चाहिँ देखाइदिन्छु है त। यो पुरानो चाहिँ पहिला यो भएको चाहिँ त्यहाँ ढलेर चाहिँ त्यो त्यस्तो बिजोको अवस्था छ भने चाहिँ होइन, यो अहिले चाहिँ नयाँ बनेको चाहिँ यो होइन, यो अझै पनि मर्मत नै हुँदैछ होइन, बन्दैछ अझै पनि यो ओपनिङ भएको छैन होइन। तपाईँहरूले चाहिँ यता पारी गरेर चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ भाइले भनिरहेको छ, म चाहिँ पारी गरेर चाहिँ हजुरले देखाइदिन्छु है त। यिनीहरू चाहिँ ठ्याक्क लगाएर चाहिँ सिभिल मलमा चाहिँ इन्ट्री गरेको भन्नुपर्छ। हाम्रो हिरो सरोज बाबु के छ र, के छ त मल पसियो होइन, सपिङ दह्रो गरिन्छ कि के हो? म लाउर गरेर आयो भने चाहिँ म किनिदिन्छु क्या, ज्याकेट त के अरू पनि किनिदिउँला नि होइन, लाउर मात्र जान देऊ न मलाई। ल हाम्रो सर हेलो, कस्तो मुस्कान राम्रो यार दाइको यार, आमा छोरा उता पनि छोरीको मुस्कानै राम्रो। गाइस हामीहरू चाहिँ लगभग अहिले चाहिँ 5 तला माथि चाहिँ आइपुगेको छौँ होइन, 3 तला 4 तला फाइनल्ली हामीहरू चाहिँ यहाँ आइपुगेको अवस्था। अझ यहाँबाट नि एक तला माथि छ होइन र। ल हामी चाहिँ अझै एक तला माथि जान्छौँ है त। यो त मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन, मजा छ होइन। यहाँ चाहिँ मुभी होइन, मलाई चाहिँ अलिकति मुभी हेर्न मन लागेको होइन, हलमा चाहिँ मुभी नहेरेको चाहिँ धेरै पनि भइराखेको थियो। अनि चाहिँ मुभी हेर्नको लागि चाहिँ यहाँ चाहिँ के चलिरहेछ भनेर चाहिँ हामीले यहाँ बुझ्नको लागि चाहिँ हामीहरू यहाँ आइरहेको होइन। आज राम्रो मुभी यहाँनिर छ। अब हामी यहाँ गएर चाहिँ हामी बुझ्छौँ।
त हजुरको अब ठ्याक्कै अब 8 बजे छ।
8 बजे मात्रै छ।
हजुर, 8 बजे सुरु भएको अघि हजुरको अब 1 घन्टा हुन थाल्यो।
त्योभन्दा अगाडि छैन।
यो 8 बजीवाला हेर्नु नि,
कतिजना छ, कतिजनाले बुक गरेको छ है?
हजुर,
कतिजनाले बुक गरेको छ?
हेर्नु न कतिजना छ यो।
होइन, मान्छे कति छ है धेरै?
कमै छ। के गर्ने हो,
के गर्ने?
के गर्ने के गर्ने भइरहेछ हामीलाई चाहिँ होइन। के हेर्ने कि नहेर्ने भन्ने कुरा भइरहेछ।
रमाइलो ग्रुप भयो भने रमाइलो हुन्छ क्या, प्याक भयो भने।
प्याकै त छैन बेसी जस्तो 30-40जना छ। अब 8 बजी मात्रै कतिजना आउँछ, कतिजना आउँछ?
ल मान्छेलाई हेर्नु।
कतिवटा?
ल
दुईवटा अलि माथि माथि भयो है, तर अगाडि होइन,
त्यसले गर्दा पछाडि गर्दा त्यो भनेर पछाडि हो क्या।
पछाडि यो बिचमा गरिदिनु,
हजुर।
बिचमा बनाइदिनु न।
बिचमा आउनुहोस् है।
फाइनली गाइस हामीहरूले चाहिँ अब मनसरा भन्ने मुभी यानि फिल्मको लागि चाहिँ हामीले चाहिँ टिकट काटिसकेको अवस्था भन्नुपर्छ होइन। यसमा चाहिँ दयाहाङ राई अनि चाहिँ मेरुना मगर हुनुहुन्छ। मनसरा भन्ने फिल्म चाहिँ 8 बजीको लागि चाहिँ हामी टिकट ल्याइसकेको गाइस भन्नुपर्छ। अनि हामी चाहिँ 8 बजी मात्र आउँछौँ होइन त। टिकट पनि धेरै महँगो रहेनछ, हजुर एकजनाको चाहिँ 250 ओन्ली 250 रुपिस रहेको रहेछ। अनि अब 8 बजी हामी आउँछौँ। किनभने चाहिँ हाम्रो उता मोबाइल पनि बन्दैछ, मोबाइल चाहिँ बन्दासम्म यताउता गर्दासम्म ठिकै टाइम होला है त गाइस। ल यहाँ हामी त्यतिखेर चाहिँ बोलिङमा चाहिँ आइसकेको छौँ होइन। यहाँ चाहिँ बोलिङ हुन्छ, यहाँबाट चाहिँ यो बलले हान्ने अब डन्डी छ, त्यो व्यक्तिले डन्डीलाई चाहिँ धराल्नु पर्ने हुन्छ होइन।
त्यो सामान मात्र होइन।
यहाँ चाहिँ बक्सिङले हान्ने रहेछ होइन।
दुईवटा यस्तो यसलाई के भन्छ? पन्चिङ
पन्चिङ भन्छ र यसले के भन्छ?
Punching bag, punching bag चाहिँ पन्चिङ ब्याग,
ल हामीले चाहिँ यो
पन्चिङ ब्याग। ए सरी, म तासतिर भने
गरेको हुन्छ नि, हो पुस गर।
कसको पावर बढी है?
ल मान्छे ल हान्नले कसैको है। ल जकेट निकालेर हान है फेरि। ल ल ल ल ल ल ल अन भयो पछि ए ल ल गरे ल रन्का बुढे कति आयो? 500 होइन?
मसिनले दुईचोटि मैले साल दिन्छ, हामीले दिँदा भएन। यहाँ लाग्यो, यहाँ लाग्यो पर्ने रहेछ क्या।
ल है। के हो यार यस्तो? सक्को होइन, के गरेको?
हानेको खासमा त्यस्तो भनेकै हो। एक एक पनि हान्दै आउनु
सक्को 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 अझै दुईटा छ नि।
होइन, सक्यो क्या तपाईँ हान्नुहोस्।
सक्को।
म अब तपाईँ भयो भयो, अब एउटा एउटा होइन कि एउटा दुईवटा मात्रै ल अघि मेरो भएन कि।
ल ल हान हान हान, यो यो हान्न जानिनँ होइन। बिचको चाहिँ मेरो होइन, यो चाहिँ सरसको तलको 900। ले गाइस, हामीहरू चाहिँ तलबाट चाहिँ यहाँ आएको है। हामी चाहिँ यो पुरै योबाट निकाल्दै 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 हामी आएको। तल मान्छेहरू चाहिँ हिँड्दै हुनुहुन्छ। यहाँ जुम गर्दाखेरि चाहिँ ओहो हो मान्छे त।
यो चाहिँ गाइस नाइट भ्यू भन्नुपर्छ। अनि लगभग अहिले चाहिँ 7:30 बजिसकेको छ, अँध्यारो भइसकेको छ। यतातिर चाहिँ सुकुटी यो नाइट भ्यू माथि आकाशतिर हेर्न सक्नुहुन्छ, अँध्यारो भइसकेको छ। मान्छेहरूको चाहिँ भिडभाड लागिरहेको छ। ठ्याक्क यतिखेर चाहिँ यहाँनिर चाहिँ एकदमै यो सुकुटीहरू चाहिँ धेरै राख्ने गर्छ। यहाँ चाहिँ भैँसीको सुकुटी, खै गाईको सुकुटी राख्छ कि राख्दैन, भैँसीको सुकुटीहरू, बाख्राको सुकुटीहरू अनि खतरा खतरा सुकुटीहरू चाहिँ राखेको राखेको हुन्छ। एकदम राम्रो, देख्दा पनि एकदम खाउँ खाउँ लाग्ने जस्तो। ल जब पर्यो राति, जब पर्यो राति होइन, परिन बुढी ताती भन्छन् कि के भन्छ। ओहो दर्शन नमस्ते। यहाँ चाहिँ ओम नमः शिवाय शिवाय। पार्क।
भयो।
फाइनली गाइस मेरो फोन पनि बनिसकेको छ। अब चाहिँ फोन त बनिसक्यो, पैसा त दिनै परिहाल्यो।
युट्युब भिडियो छ तपाईँहरूको?
हजुर
त्यो युट्युब भ्लग स्लग बनाउनुहुन्छ कि?
हजुर, मैले भ्लग बनाउँछु, चेतन खत्री भ्लग छ,
सब्सक्राइबहरू गरिदिनु
सब्सक्राइब गरिदिनु न।
हात्ती हो फाल्न लागेको।
चेतन के छ?
चेतन खत्री भ्लग छ, भर्खर स्टार्ट गरेको छु। यही हो हजुर, यही।
त्यही हो।
ल thank you.
मेरो पनि गर्न लाउनु न, मेरो पनि गर्नु न, मेरो एउटा भने सब्सक्राइब बढ्छ।
ल 6 महिनाको ग्यारेन्टी होइन त?
अन्त है मेरो पनि गरिदिनु नि एउटा।
कठेर सरोज ब्लग छ होला।
के कठिन
कठेर सरोज, कठेर KATHER।
कठेल भन्नुभएको
एल होइन, आर।
एलआर हो।
एल होइन, खै मान्नु।
भयो
त्यो ब्याग
भयो।
मेरो फोटो लिन्छु।
ल ल thank you दाइ। ल ल फाइनली गाइस, अब हाम्रो चाहिँ अब बाइकको कन्डिसन चाहिँ अलिकति खराब खराब छ, कुदाउनु पर्ने हुन्छ। सो त्यही भएर चाहिँ अब कुदाम कुदाम। ल होइन कति एक घन्टा कसरी हो? 25 हो।
भिडियो गर्नु भएन नि त।
अनि ब्लक हो के?
पलक भयो नि अलि।
ले गाइस रात परिसकेको छ, हामी चाहिँ मुभीको लागि चाहिँ हामी निस्किसकेको छौँ होइन। रात पनि परिसकेको छ। यहाँ नाइट भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ होइन। अब हामी यहाँबाट सिधै एकैचोटि चाहिँ हामी चाहिँ फिल्म हलमा गएर चाहिँ भेट हुन्छ है त गाइस। हामीले चाहिँ अब बाइकले चाहिँ यहाँ पार्किङ गरिसकेको छौँ भनेपछि अब यहाँ गाह्रो हुनुहुन्छ। हामी चाहिँ यो सिभिल महल यसमा चाहिँ माथि टपमा चाहिँ जानुपर्ने हुन्छ गाइस है त। ल यता हो,
यता हो। हुन्छ, दुई नम्बर।
बस भइहाल्छ। मेरुनासँग फोटो हान्ने हान्यो। यहाँ चाहिँ अझै पनि कोही पनि आएको छैन, अझै स्टार्ट भएको छैन। त्यही भएर चाहिँ हामी चाहिँ बाहिर बस्नुपर्ने हुन्छ एकछिन होइन त। गाइस हामी चाहिँ मनसरा फिल्म हेर्ने है त। राम्रै हुनुहुन्छ मनसरा, चुप्पा गर न। हामीहरू चाहिँ हलमा आइपुगेको अवस्था भनेको छ। हामी दुई भाइ होइन, हाम्रो साइडमा चाहिँ कोही पनि छैन होइन, हामी सिङ्गल मान्छे हो।
जसले दिन्छ तपाईँलाई साइनी, घना अनि सुन्दर कपाल।
हलमा आइसक्यो, यहाँ अँध्यारो छ, अझै चाहिँ सुरु भएको छैन है त।
सुपर कपाल हरेक पाल।
अझै धेरै मान्छेहरू चाहिँ छैन होइन।
नयाँ सनसिल्क एक्टिभ मिक्सका साथ।
ल गाइस है त, अब एकैचोटि हामीहरू चाहिँ टक्क अब यहाँ चाहिँ अब यहाँ स्टार्ट भइसकेपछि यहाँ camera चाहिँ entry छैन होला जहाँसम्म लाग्छ मलाई, किनभनेपछि यो व्यापार भइहाल्यो है।
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty vitamin B3A+ formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो।
त्यही भएर चाहिँ हामी एकैचोटि यो सकियो भने चाहिँ
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
2 घन्टापछि भेट हुन्छ है त गाइस। ल
चलिन्जेल फक्ताङलुङ केवालुङ उभिन्जेल सूर्य मागो ननिभिन्जेल म हजुरनीलाई माया गरिरहन्छु।
भिडियो बनाएको मिलाएर जम्मै 130 एमबीको त बनाउँछ, 130 एमबीको त बनाउँछ। मेरो जम्मा उयो हो नि त, मेरो पनि 4K रहेछ।
होइन, तँलाई सौतै हाल्न मन लागे म किन नेवारी ताक्छु, बाहुनी नै ल्याएर देखाइदिन्छु नि।
अरू काम चाहिँ के छ? म चाहिँ दिनभरि घरको काममा जोतिनु पर्ने, गाईबस्तुको दाना पानी हेर्नु पर्ने, तिम्रा बाबाआमाको किचकिच पनि मैले नै सुन्न पर्ने, तिमी चाहिँ तरुनी घुमाउँदै हिँड्ने।
ब्रेक टाइममा गाइस हामीले चाहिँ केही खान मन लाग्यो।
स्प्राइट छ,
कफीले चाहिँ कसरी छ?
हजुर, कफी कसरी छ?
यही कप यही हो है, रेगुलर साइज नै हुन्छ।
कफी माथि
कफी चाहिँ माथिबाट है हाम्रो।
माथि
कोकै दिनुहोस् भयो।
कोक कतिवटा?
दुईवटा।
ए
अरू के पर्छ?
अरू परेन होला। अरू लाने के दे? पकवान लाने?
पकवान थोरै लगाउँ न।
हो।
ए कहाँ वेटर? भित्र सर्भिस हो वेटरको, वेटर हो कसको? फाइनली मुभी हेरेर चाहिँ सकिएको गाइस, हामी चाहिँ हलबाट चाहिँ निकालेको है त।
ल गाइस, हामीहरू चाहिँ फिल्म हेरेर मुभी सोभी हेरेर होइन, अनि त्यसपछि चाहिँ हामी चाहिँ रुमतिर लागेको। अनि जाडो पनि छ यार यहाँ त, जाडो यहाँ जाडो पनि मान्नुपर्छ, अलिकति जाडो छ गाइस होइन। सिधै हामी गएर है त गाइस। अब आजको भ्लग पनि लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। अब हामी रुममा गएर चाहिँ बिदाबारी गर्नुपर्छ है त गाइस।
फाइनली गाइस हामीहरू चाहिँ रुममा आइसकेको अवस्था भन्नुपर्छ। अनि यता हाम्रो भाइ चाहिँ सुतिसकेको छ खानासाना खाएर पनि। अनि हाम्रो लागि चाहिँ खानासाना पकाइरहेको छ भाइले चाहिँ। अनि सरस, आजको फिल्म चाहिँ कस्तो लाग्यो?
बाबा
बबाल।
धेरै राम्रो सोच्यो भन्दा
फिल्ममा चाहिँ भन्न खोजेको चाहिँ के रहेछ? ल
एउटा समाजमा एउटा बाँझोपन हुनुमा नि एकदमै नराम्रो विकृति फैलिएकोले त्यो विकृतिलाई एकदमै के भनौँ, त्यसलाई चाहिँ सबैले नराम्रो मात्र रूपमा मात्र नलिएर एउटा सकारात्मक रूपमा पनि ल्याउन पर्दो रहेछ भन्ने एउटा सन्देश दिन खोजे जस्तो लाग्यो। र एउटा जे होस् निस्वार्थ माया गर्ने एउटा प्रेम कहानी देखाएको छ जस्तो लाग्छ मलाई, जस्तो लाग्यो मेरो बुझाइमा।
ल ठिक। मलाई पनि त्यस्तै त्यस्तै लाग्यो होइन। अब मान्छेले बाँझोपन भन्ने कुरालाई चाहिँ त अब बच्चा जन्माइन होइन, छोरा जन्माइन छोरी जन्माइन भनेर चाहिँ अथवा चाहिँ बुढाबुढीमा चाहिँ एउटा झगडा हुने होइन, झैझगडा भइराख्ने होइन।
अपहेलना।
अनि बुढाले चाहिँ बुढीले चाहिँ बच्चा जन्माइनस् भनेर हेला गर्ने होइन, नराम्रो व्यवहार गर्ने, नराम्रो हरकत गर्ने होइन। अब त्यो कुरा त एउटा होइन त्यो भइसकेको छ त होइन, त्यसले पनि एउटा राम्रो पोजिटिभ सोचले चाहिँ लिनुपर्छ होइन। जे नहुनु थियो त्यो भइहाल्यो, त्यो कुरामा चाहिँ किन चाहिँ अपमान गर्ने भन्ने एउटा सन्देश त्यहाँ दिन खोजेको छ। र त्यसमा चाहिँ अब मायामा चाहिँ लगभग जात जातिमा भेदभाव गर्नु हुँदैन होइन। माया बस्यो कि बस्यो कि सक्यो, ड्याट सक्यो होइन। एकअर्काले सम्मान इज्जत गरेपछि सक्यो कि होइन। त बाहुन, त मगर, त कामी, त दमाई भन्ने छैन, भन्ने हुँदैन भन्ने जस्तो त्यस्तै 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 खालको चाहिँ सन्देश दिन खोजेको रहेछ मुभीमा। जस मुभी चाहिँ एउटा लभ स्टोरी, राम्रै एउटा मानवता, मान्छेमा चाहिँ दुःख परेको बेलामा चाहिँ सहयोग गर्ने भावना त्यो चाहिँ मुभीमा हामीले देख्यौँ होइन। त्यही हो गाइस, अब आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गरिदिउँ होइन। फेरि अर्को डे 4 भ्लगमा चाहिँ छिटै आउने बाचा गर्दै, तपाईँहरूमा छिटै आउने बाचा गर्दै, छिटो भ्लग ल्याउने बाचा गर्दै तपाईँहरू माझबाट चाहिँ म चेतन खत्री नराम्रो मान्छे बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला है त।